आज हाम्रो झारखण्डको गेस्टले चाहिँ डम्फु छान्दैछ र यो डम्फुको क्वालिटी चेक हुँदैछ यहाँ। के थरी तामाङ भन्नुभयो?
मोक्तान, मोक्तान।
मोक्तान जोजोले चाहिँ डम्फुको क्वालिटी। अब यो डम्फुको एउटा कहानी नै छ, हेर्नुहोस् है। अब उहाँले बजाइसक्नु भएर चाहिँ म भन्छु। यो डम्फु बजाउनु भयो नि जोजो, यो र अघिकोमा कुन भिन्नता आयो तपाईँलाई?
भिन्नता चाहिँ बहुत छ।
के भिन्नता छ भनिदिनु पर्यो।
यसको आवाज चाहिँ एकदम गहिराई, गन्किने, ओरिजिनल डम्फु चाहिँ यही हो।
अब डम्फुको चाहिँ के छ क्वालिटी भन्दा चाहिँ मान्छेले डम्फु मात्रै भन्छ। अब यो जुन भुत्ला छैन छालामा, त्यो बजाउनुहोस् त एकचोटि छाला अर्को। सुन्नुभयो साउन्ड? साउन्ड सुन्नुभयो? यो पनि डम्फै हो।
डम्फै हो।
ओरिजिनल डम्फुको साउन्ड चाहिँ उयो अघिको। ओरिजिनल चाहिँ।
हजुर, हजुर।
किन भन्दा यो चाहिँ उहिले पेम दोर्जे मेमेले बनाउँदा चाहिँ त्यो जमानामा त छाला काट्ने केही सामानै थिएन नि त।
थिएन।
अन्त छालैसँग बजाएकोले चाहिँ यो साउन्ड चाहिँ खास डम्फुको चाहिँ।
इतिहास झल्किन्छ यसले चाहिँ।
अब अहिले पो रेजर आयो, ब्लेड आयो, कुनै के के आएर छाला काटे, त्यो भुत्ला तासिदिन्छ।
छाला काटेर छिलेर है।
अब यो पिल्साको त मिलेन नि त।
मिलेन।
ओरिजिनल डम्फु चाहिँ यो हुनुपर्छ साउन्ड, यतिको मात्रै हो यो। ब्ल्याक ब्ल्याक खालको साउन्ड क्या, त्यो टुङ टुङ बज्ने, टिङ टिङ गरेर बज्ने चाहिँ डम्फु होइन।
ऐतिहासिक डम्फु चाहिँ यही हो।
अब यसको चाहिँ के छ भनेर भन्नुपर्दा, अब यो छाला चाहिँ के हो भन्दा डम्फु बनाउने छाला चाहिँ यतिकै हुनु पर्यो भुत्लैसँग। यो छाला चाहिँ के को हो भनेर भन्नुपर्दा छाला त्यो पनि बाख्राकै हो, तर किन तासियो भन्दा यो चाहिँ तपाईँको मादल कङ्गुमा जाने छाला हो। पल्लो चाहिँ मादल र कङ्गुमा जाने छाला त्यो चाहिँ। यो चाहिँ डम्फुको लागि चाहिँ यो हो नि त खास चाहिँ। साउन्ड चाहिँ यस्तो हुनुपर्ने हो नि त, गहिराइको साउन्ड।
गहिराई साउन्ड, गन्किने गहिराइको साउन्ड क्या। सही डम्फु चाहिँ यही हो।
त्यो भयो मादल अब।
अब तामाङ भएपछि त घरमा त दुईवटा डम्फु त हुनैपर्छ, एउटा राखेर पनि हुँदैन है। तामाङको घरमा दुईवटा चाहिँ डाइनिङमा हुनै पर्यो भित्तामा, जसमा कि अरू अन्य जाति आएर सोध्नु पर्यो यो के हो भनेर। अब मगरको होइन?
टेस्टिङ हुँदैछ यहाँ चाहिँ, होइन?
अब तपाईँ के थरी हुनुहुन्छ उहाँ चाहिँ?
अस्लामी हो।
तपाईँकोमा चाहिँ मादल हुनै पर्यो फेरि।
मादल छ।
हो, केही न केही अस्तित्वको लागि हाम्रोमा हुनु पर्यो। अब हाम्रो अहिलेको तामाङहरूकोमा कतिकोमा त छैन। अब गोर्खे त भन्छ, खुकुरी नै छैन घरमा।
खोइ, मादल।
खुकुरी पनि रहेछ हौ।
उहाँले त सबै बजाउनु हुँदो रहेछ नि त।
सब बजाउँछ, अलराउन्डर हो।
बोलाउ न त्यो एकजना भाइ आइरहेछ त भाइ।
पहिला प्रोग्राम दिँदै हिँड्ने हो।
त्यो सानो भाइ आएको छ, बोलाउ। आयो, बोलो। बोलाउ, बोलाउ त्यो भाइलाई। ओ भाइ, ओ भाइ।
दामी, दामी।
माथि हो अर्को।
त्यो तल झार्नु नि हो।
दामी। तालिया।
दामी।
सरस्वती माताको जय हो।
दिदी, त्यो भाइलाई बोलाउनुहोस्।
रबरको होमस्टेमा आइयो।
अब गिटार, गिटार।
होइन?
गिटार नि गर न, सबै त गर्छ त। अलराउन्डर हो नि, प्रोग्राम दिनु हुन्छ नि त।
कफी आयो, कफी।
प्रोग्राम। ए, पहिला उ त्यो हो।
तपाईँहरू झारखण्डबाट भिडियो हेर्नुहुन्छ मेरो?
हेरेर आएको त।
ओ भाइ, यहाँ आऊ त एकछिन।
फुर्सद पायो, ट्याप्पै तपाईँको खोलिहाल्ने।
एकछिन मात्रै।
कस्तो राम्रो है, कहिले जाउँ भएको हो, हामीलाई त जानु मन लागेर खोज्दै खोज्दै आएको नि आज।
यो चाहिँ अब गिटार सानो भयो है।
र पनि।
ऋतुहरूमा तिमीहरूलाई दिनु नि।
यो अलिकति खेल्नु साह्रो पो हुन्छ।
यो त अब गिटार छोडेको त बहुत साल भयो नि त हौ। तार मिलाउनु।
ल है, आज चाहिँ हाम्रो झारखण्डको पाहुना पनि आइरहनु भएको छ। उहाँ सिक्किमबाट पनि आउनु भएको छ। खोइ त्यो भाइ दिदी?
सोध्नुहोस् त। उसलाई सोध्नुहोस् त।
यहाँ यी झारखण्ड ग्रुपले चाहिँ यहाँ ढेँडै खानु आउनु भएको अरे। निकै यहाँ अघि हाम्रो यहाँ नाना त गनगन गर्दैथ्यो ढिलो भएर। पर्खेको अनुसारको कस्तो भएछ स्वाद चाहिँ?
एक नम्बर।
मिठो छ एकदम।
पर्खेको अनुसार एक नम्बर मिठो।
A+ हो।
ए नम्बर।
निकै पर्खिनु पर्यो। नुन आइगयो।
त्यस्तो पर्खाइ त होइन, बाटो अलिकति छोटो हुन कारणले गर्दाखेरि चाहिँ जानुमा छिटो होला जस्तो
खास त यो गाउँमा पाहुना आएको, खाएरै आएको र पनि अब रबरोकोमा आएपछि चाहिँ टेस्ट चाहिँ गरौँ भन्ने भयो।
हो, तल त हाम्रो
आफ्नो मान्छे त यहीँ रहेछ नि त।
टन्नै तलबाट टन्नै आएको, फेरि पनि तपाईँकोमा आइपुग्दाखेरि चाहिँ होइन, यसो तपाईँको अर्ग्यानिक जो छ स्पेसल होइन।
अलिकति चाख्नु त पऱ्यो नि है।
कस्तो रहेछ टेस्ट? अर्ग्यानिकै रहेछ?
एकदम।
जस्तो छ त्यस्तै भनिदिनु पऱ्यो यहाँ फेरि।
एकदम।
तपाईँले जस्तो भन्नुहुन्थ्यो त्यस्तै भेटाइयो।
याकुला।
याकुला।
आफ्नो स्टाफहरूलाई पठाउनु पऱ्यो म त।
याकुला एकदम अर्ग्यानिक।
हाम्रो यहाँ जो जो चाहिँ कालिम्पोङ बसाइ चाहिँ झारखण्ड।
हजुर।
ड्युटी झारखण्ड।
उसको पनि ड्युटी उहाँ, मेरो पनि ड्युटी वहीँ।
पोहोर परार लाउने तपाईँहरूको भाइहरू भन्नुभयो है?
हजुर।
को भाइ? ए गौतम।
पोहोर आएको थियो नि।
नरेशहरू आएको थिएन त, नरेश चन्द्रिकाहरू।
अच्छा, अच्छा,
यहाँदेखि तिनचुले कति किलोमिटर पर्छ?
यहाँबाट तिनचुले 6-7 किलोमिटर पर्छ।
ए, छेउमा रहेछ।
छेउ हो नि, उहीँ माथि।
यहाँ?
यो डाँडा काटेपछि अलिक माथि।
यसको माथि हो?
यसको दुई डाँडा काट्नुपर्छ। यो यस्तो डाँडा एक, अन्त त्यहाँबाट यस्तै डाँडा एक। 6-7 किलोमिटरमा पुगिहाल्छ।
यहाँबाट।
पहिला खानुभएको ढेँडो?
पहिला पनि खाएको।
यता?
फर्स्ट।
म घरमा पनि बनाउँछु।
बनाउनुहुन्छ।
तर यो प्योर कोदो चाहिँ होइन, घरमा चाहिँ हामी मिक्स अहिले निक्लेछ नि।
कोदो र चामल मिसाउनुहोस् न, दामी हुन्छ।
कोदो चामल।
त्यसलाई माले भात भन्छ।
हजुर।
माले भात।
कोदो र चामल मिसाएको।
माले भात।
लु।
तपाईँले खानुभएको पहिला?
खाएको।
उनीहरूले खाएको छैन होला माले भात त।
यो त खाएको छैन, यो त भर्खर खाँदैछु। आजै हो।
ल, आज चाहिँ अलिक शान्ति नै भयो हाम्रो।
यहाँदेखि तल टिस्टा झन् कति मिनट लाग्छ गाडीमा?
8 किलोमिटर हो, गाडीमा बाटोले गर्दा अलिकति आधी घन्टा बिस्तारै गयो भने पुगिहाल्छ। कालिम्पोङ बस्नुहुन्छ आज? कहिले फर्किनु हुने?
हेरौँ, 3-4 दिन बाद।
ए। गोर्खेकोमा त गुन्द्रुक र किनेमा त सक्नु भएन। मेनै त्यो हो हाम्रो। थप्नु भएन ढेँडो?
मलाई अलिक हालिदिनुहोस् ल ढेँडो।
तलै पनि बजारै हिँडेको।
मिठो लाग्यो के?
यहाँ ढेँडो भेट्दा अर्ग्यानिक छ भनेर मैले भनेर
हुन्छ।
ल।
लटपटारेर लिएर आएको क्या यता।
ठिक छ, ठिक छ। तपाईँलाई ढेँडो?
भयो।
यो त कम्ती खाँदा, यो त अब उहिले त ढुङ्गा खाएको जतिको भन्थ्यो बुढोहरूले। यो एक दुई जल्लो खाएर चाहिँ बारीमा निक्लेपछि त भोकै नलाग्ने हो नि त।
लाग्ने।
त्यही कारण यस्तो आडपाड तोडेर बसे त हाम्रो बाजेहरू, होइन?
बन्चरो र कोदाली हानेको हानै है।
एक हल गोरु लिएर गएपछि बिहान खाएको ढेँडो एकैचोटि बेलुका आएर खाने अरे नि त बुढोहरूले। कहाँदेखि खाने हो त बुढोहरूको त चुली नि।
चुली यो खालके चुली हो नि।
चुली हो नि त्यो ढेँडो भयो त अन्त।
तपाईँको चाहिँ को को छ?
मेरो आमा, म, मिसेस, सासू, सबै परिवार छ।
सबै यहीँ हो?
आपा चाहिँ हुनुहुन्न।
बसोबास?
यहीँ बसाइ छ नि हाम्रो।
यहीँ हो?
अँ, यहीँ। कोही बेला ढिलो हुन्छ नि त। दाजुभाइ छ, दाजु एकजना सिलगढी बस्छ, दिदी बिहा भएर छमेल बिहा भएको। ल, लिँदै गर्नुहोस् ल।